आध्यात्मिक योगी नरेन्द्रनाथ आध्यात्मिक परिषदको महासचिवको तर्फदेखि हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। सन्दर्भ रुकुम घटना, घटना घटिसक्यो, घटना नघट्नु थियो, घटना घट्यो, यो बडा दुःखद पक्ष हो र हाम्रो कानुन अनुसार न्यायिक छानबिन हुनैपर्छ, दोषीलाई कारवाही हुनैपर्छ। अब जातीय हो, धार्मिक हो, के हो, ती सबै कुरा हामी यहाँ फलाकेर नाराबाजी गरेर होला जस्तो लाग्दैन। किन भन्दा यसको बुँदागत रूपमा छानबिनको कुरा छ। त्यो छानबिनमा सहभागीहरू, सरकारले खटाएका पक्षहरू, सरकारका प्रतिनिधिहरू, चाहे हाम्रो सामाजिक संस्थाहरूबाट इन्भल्भ हुनुहुन्छ भने तिनीहरूले राम्रोसँग ख्याल राख्नुपर्ने कुरा हो। हाम्रो कानुनले दिएअनुसार अन्तिममा हत्या गर्नेहरूले सजाय पाउनै पर्छ। अरू दोष त सानोतिनो दोष होला, जातीय दोष होला, धार्मिक दोष होला, के के दोष होला, त्यो अनेक अहिले यहाँ अनेक थरीको खिचडी पाकिरहेको छ, यो देखिराख्नु भएको छ। देशमा खिचडी कहाँ कहाँबाट पकाइँदो रहेछ, के के गरेर पकाइराखेको छ र कहाँ पुर्याइएको छ भन्ने कुरामा सायद मैले यहाँहरूसँग भनिराख्न पर्दैन होला। हामी द्वेषै द्वेषले भरिएका चरित्रहरूलाई बोकेर आइरहेका छौँ। किन भन्दा हिजो राजा फाल्नु थियो, किन भन्दा हिजो धर्म फाल्नु थियो। यहाँ बाहुन छेत्री ठकुरीहरूको मात्र धर्म हिन्दू धर्म भनेर भनियो, आदिवासी जनजाति दलित नाइयो चाहिँ गलत हो कि जस्तो लाग्छ मलाई। म पनि एउटा आदिवासी जनजातिको छोरा हो। राम्रो चिजलाई अँगाल्नु, राम्रो चिजलाई नै हामी फाल्न खोज्छौँ भने हामी कहिले राम्रो बन्न सक्छौँ? त्यो कुरो मान्ने कि नमान्ने? गोरेको इङ्ग्लिस भाषा हामीलाई मिठो लागिरहेछ आज। आदिवासी दलित जनजातिहरूलाई तपाईँ आफ्नो राष्ट्रिय भाषालाई नमिठो मानिराख्नु भएको छ। कता गइराख्नु भएको छ, कता गइरहेको छ, यो हेर्ने कि नहेर्ने? त्यस कारणले हामी धरतीपुत्र भनेर भन्छौँ, कहिले कुरा गर्छौँ, कता कताका कुराहरू गर्छौँ। यसले गर्दा हामी अल्मल्लिरहेका छौँ, अल्मल्लिरहेको भौरीमा पर्दै गइरहेका छौँ। हत्याको कुरा गर्नुहुन्छ, हत्याको कुरा गर्नुहुन्छ भने वर्तमान राष्ट्रपतिको श्रीमानलाई मार्यो कसले? आज राष्ट्रपति सत्तामा हुनुहुन्छ, जसका सहयोगी प्रधानमन्त्री हुनुहुन्छ, जसले भन्नुहुन्थ्यो नेपाली काङ्ग्रेसको सरकार आँखामा कालो पट्टी बाँधेर बसेको छ, हत्या गर्ने यहीँ घुमिरहेको छ भनेर यही केपी ओलीजीले भनेर अर्को संयोजनाको हत्या भएको थियो कि थिएन? ल याद गर्नुहोस् त, कतिवटा आन्दोलन गराउनु भयो कम्युनिस्टहरूले र कति हत्या भएको थियो। तर आज किन चुपचाप छ? किन तै चुप मै चुप छ? आज माओवादीका साथीहरूले संसदीय व्यवस्था ठिक भएन, 40 बुँदे कुरा संसदमा राखेको मानिएन सरकारले भनेर जङ्गल पस्नु 17,000 मान्छे। हो, कुरा त आखिर बिउ त सुरु त त्यही त हो नि, संस्कार त एकैचोटि घप्पै त आउँदैन नि। कुरा त गर्नु भयो कि होइन? यथार्थ कुरा त बुढी मरेर पीर थिएन, रोग पल्केले पीर भएको हो। त्यस कारणले गर्दा 17,000 मान्छे मारियो। आखिरमा कसले मराइयो, कहाँ मराइयो त हिजो अस्तिकै कुराबाट थाहा पाइहाल्नु भयो नि। आज इन्डियाको एउटा एसके मुनिले के भन्नुभयो? मान्छे मार्नेलाई सत्तामा पुर्याइयो, धर्म फाल्नेलाई सत्तामा पुर्याइयो, राजा फालियो, नेपालमा चाहिँ अन्याय गरी गलत गरियो भनेर भन्नुभएको थियो। हामी कोसँगबाट नाचिराखेका रहेछौँ? हामी त आपसमै एकअर्कालाई गाली गर्दै, बाहुनलाई गाली गर्ने, छेत्रीलाई गाली गर्ने, दलितलाई गाली गर्ने, मगरलाई गाली गर्ने, कता नाचिराखेका छौँ? साँच्चै म देख्छु, साँच्चै दलित जनजाति चाहे जो पनि यहाँ नेता बनिरहेका छौँ हामी आज। तपाईँले राम्रोसँग, तपाईँले कति वर्ष तपाईँको समाजलाई हेर्नुभयो, तपाईँको समाजसँग तपाईँ कति वर्ष खेल्नुभयो? मलाई लाग्छ बहुतै कम खेल्नु भएको छ। म एउटा सिङ्गो शरीर छु, यही भाइहरू पनि आएर बसेको मलाई खुसी लाग्यो देख्दा। हामी जान्ने हुँदाखेरिबाट समाजको लागि यी चिज, यी गलत प्रवृत्ति हट्न पर्छ, हटाउनु पर्छ भनेर हामी लागिरहेको त थियौँ। तर हामीले कसैलाई गाली गरेनौँ, कसैलाई उस गरेका छैन मैले सुन्नु। अब हिन्दू धर्मको व्याख्या गर्नुहुन्छ नि, हो 19 सालसम्म मगरहरू पनि हिन्दू त थिएन, सनातन धर्म मान्थे, तर छानबिन गर्दा गर्दा 5000 वर्षदेखि पहिलादेखि चलिआएको सनातन हिन्दू धर्म विश्वको उत्कृष्ट धर्म छ भन्ने यहाँका सबै जात जाति, बाहुन, छेत्री, मगर, गुरुङ सबैको मिटिङ भयो त्यतिखेर कि आज हामी चाहिँ नि हामी भयौँ भनेर हामी भन्दा अर्को नेतै थिएनन् पहिला भन्ने कहाँबाट यो संस्कार बसाइयो हामीले? हामी आफूलाई पितृ मान्ने, पूजा पितृका भक्त मान्छौँ, कुल पूजा किन गर्छौँ? र आज हिजो हामीले त्यही बाबा बाजेलाई किन मान्दैनौँ? कि हाम्रा बाबुबाजेले गलत चाहिँ नि सम्झौता गरेको थिए त? कि हाम्रा बाबुबाजेलाई बाहुन छेत्रीले काटेको थिए मारेको थिए भन्नुहोस्? काटेको थिए मारेको थिए भने कुन इतिहासमा लेखेको छ कि बाहुन छेत्रीले नहुने गरेर लादे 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 भनेर किन यसो चाहिँ नहुनु पर्यो? राम्रो थियो, राम्रो चिजलाई माने। सिन्धु घाटीबाट बोक्दै आएका सिन्धुको सभ्यता हिन्दू संस्कारको नाममा लिएर आउनुभयो। सभ्यता राम्रो छ, किनभने उहाँहरू लिपिबद्धमा जानुभएको थियो। किन भन्दा यी आदिवासी जनजाति हामीहरूको मोज मस्ती नै फरक फरकको थियो, अहिलेसम्म छ। अहिलेसम्म हामीले समाजलाई किन सुधार्न सकिरहेका छैनौँ? आज मगर समाजले 2012 सालमा मगर समाज भार्सेमा सुरु भएको, कसले भन्छ स्कुल छ पढ्न दिएको थिएन, कुन राणाले पढ्न दिएको थिएन भन्छ। 2008 सालमा भार्से जनसहयोग माध्यमिक हाई स्कुल भार्सेमा स्थापित थियो देशमा, जहाँबाट पढेर कत्रा कत्रा मान्छे भए। त्यहीँबाट आएका दलितहरू पनि कति ठुला ठुला सुबेदार, जमदार, क्याप्टेन, लेफ्टेनहरू छन् अहिले यहीँ। जसको आचरण गलत हुन्छ भने त त्यहाँ त बाहुन पनि त दलित पल्टिरहेको छ, त्यहाँ त छेत्री पनि पल्टिरहेको छ, त्यहाँ त ठकुरी पनि पल्टिरहेको छ। यो कुरा किन हामीले किन सोच्दैनौँ? खालि विदेशीको हावै हावैमा लागेर, हावै हावैमा लागेर हामी इगोतिर गइरहेको थियौँ। त एउटा मैले इन्डियाको हिन्दी फिल्म पढेको थिएँ, यो उसमा लडाइँ हुन्छ, तपाईँको यो चम्बलको घाटीमा लडाइँ भइरहेको छ, त्यहाँ जमिनदारीहरूको जग्गाको विषयमा। त्यहाँ एउटा ब्याक साउन्ड छ, इंतकाम के आग में जलते रहोगे तो ये आग कभी खत्म नहीं होगा। त्यस्तै यहाँ चाहिँ नि हुने नहुने चाहिँ नि एकअर्कासँग भिड्न नै खोजिरहेको छौँ भने तपाईँले शान्ति कहिले पाउनुहुन्छ? तपाईँले उन्मुक्ति त कहिले पाउँदै पाउनुहुन्न, शान्ति नपाएर उन्मुक्ति कहिले पाउन सकिन्न। यो हाम्रो त मुलुक त अहिले शान्ति नपाउनेतिर गइरहेको छ। कता कता मलाई लाग्छ वर्तमान सरकारले जुन एमसिसीको प्रोग्राम लिएर अहिले पास गर्न सदनमा जाँदैछ, बाटोभरि हल्ला चलिरहेको छ। एमसिसी पास भयो भने बल्ल नेपालीको त्यतिखेर बल्ल थाहा लाग्छ, बल्ल तपाईँ हामीले यहाँ दलित र बाहुन, छेत्री, मगर यो त्यो भनेको बल्ल कि एमसिसी पास भएर गोरेको 10,000 फौज आएर यहाँ बस्यो भने बल्ल 6 महिना पछाडि तपाईँ हामीले बल्ल थाहा पाइन्छ, बल्ल हामी स्वाभिमानी नेपाली, स्वतन्त्र नेपाली, हिजो हाम्रो जिजुबाजेले सुम्पेको विश्वको चाहिँ एउटा मात्र स्वतन्त्र मुलुक भनेर छाती खोलेर हिँड्ने नेपालीको भोलि आएर बल्ल दशा देखिन्छ। त्यसैले गर्दाखेरि मित्रहरू, बडा संयमताको साथमा सोचौँ। ठाउँ पाइयो भन्दैमा उसलाई गाली गर्ने, उसलाई गाली गर्ने, उसलाई गाली गर्ने, यो नगरौँ, अध्ययन गरौँ। ऊ भर्खर भन्नुभयो वैदिक सनातन धर्मको वैदिक उसले प्रमाण भनेको, ब्राह्मण भनेको वास्तवमै ब्राह्मण हो। बाहुन भन्दैमा ब्राह्मण हो मान्दैन म पनि। ब्राह्मणले अध्ययन गर्नै पर्छ र अध्ययन गर्छ भने बाहुन मात्र ब्राह्मण हुन्न, कामी पनि ब्राह्मण हुन्छ, मगर पनि ब्राह्मण हुन्छ। किन भन्दा काले राई के भएको थियो हिजो प्रपन्नाचार्य भएर गएनन् एउटा राईको छोरा। आज यी मेरै आज चाहिँ योगी नरहरिनाथको आध्यात्मिक परिषदको अध्यक्ष शिरीषनाथ मगर हुनुहुन्छ, भार्सेकै मगर हो शिरीषनाथ, उहाँ पनि ज्ञानले विभूषित हुनुहुन्छ। त्यस कारणले अध्ययनतिर लगाउनु, अध्ययन सध्ययन नगर्ने हल्कै पाराले अर्काकै धर्म सजिलो, आज सजिलो मात्र लागिरहेको छ, सजिलो लाग्यो भने सजिलै सजिलो हुन्छ। सजिलो के हुन्छ त भन्दा अन्त्य सजिलो हुन्छ, बाँच्न त गाह्रै हुन्छ, बाँच्न त्यो मर्त्य लोक हो, त्यति सजिलो छैन। यहाँ त्यसै उफ्रेर त्यसै चाहिँ आ गर्दै चाहिँ मस्ती गरेर हिँड्न त सकिन्न, यहाँ त मेहनत गर्नै पर्छ, त मर्त्य लोक हो। त्यस कारणले आध्यात्मिक ज्ञानलाई चाहिँ मनन गरौँ। अब आफ्नो आध्यात्मिक ज्ञानको पक्षलाई चाहिँ गाली गर्दै अब हुने नहुने चाहिँ नि यसो गएर सब खुदाले दिन्छ, भगवान्ले दिन्छ भन्दै हिँड्दै गर्छौँ र आफ्नो आचरणमा सुधार गर्दैनौँ भने तपाईँ हामी अन्तिममा घर घरमा काटाकाटको स्थितिहरू हुन्छ। नत्र यही बुटोल बजारमा के कुरा गर्नुहुन्छ, दलित र ठुलो मान्छे कुरा गर्नुहुन्छ, के महेन्द्र हमालजीको छोरी के दलितले बिहा गर्नु भएन? कोही काट्न हिँड्ने त हामी साथीभाइ हो त, हामीले सम्झाइयो त उहाँलाई, उहाँकै घरको अगाडि आएर सुन पसल राखेर बस्नु भएको छ त ज्वाइँ साहब, खै त पिट्न हिँड्ने त।
बुटोलवासीले यदि दलितमाथि अवहेलना गरियो भने र कसैले अवहेलना गर्छ भने त्यो उसको अधिकारको कुरो हामीले व्यक्तिले खोज्न त दिनु। अघि बहिनीले भन्नु घर भाडा दिएन, घरै दिएन भनेपछि त उसको अब उसको इच्छाको कुरो त अब हामीले पेल्न पनि त मिलेन, कानुनै त्यही छ त। कि कानुनमै त्यो धारा उस गर्नु पर्यो, हटाउनु पर्यो र उसलाई चाहिँ तुरुन्त हजुरले समाजमा गएर रिपोर्ट गर्ने, हजुरको समाजले उसलाई चाहिँ लतार्नु सक्न पर्यो। हजुरले यसरी यहाँ आएर रुन कलाक्न पर्दै पर्दैन। हजुरले उतिखेर गएर हजुर त्यहाँ दलितको नेताहरू हुनुहुन्छ, तुरुन्तै गएर यो घरले मलाई दिएन यसो यसो भनेको कुरा दुत्कार दियो, तुरुन्त कारवाही होस् भनेर हजुरले उहाँ भन्नु, उहाँले चाहिँ कानुन कारवाही गर्नु पर्यो। तर त्यो किन हुन्न, कानुन त बनिएको छ। त्यसैले गर्दा यही रुना करुणा शब्दहरू पोख्दा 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 अरू कामकाज हराइया छ। यत्रो मुलुकको यत्रा यत्रा जग्गा जमिनहरू फैलिएछ, उद्योग धन्दा सब अर्कालाई बेच्यो, यस्तै गफै गफमा सबै नेता भन्ने छ, ठुलो मान्छे भन्ने छ, रुवावास गरिएको छ, हिँडिया छ। त्यसैले बडा गहन चिन्तन साथ सोच्न जरुरी छ। शान्ति हो, शान्ति बनाऊ, शान्ति बनाऊ मुलुकलाई। जस्तो रे हिजो दलित जनजाति क्षेत्री बाहुन त काले त फुर्सी त लेडा त काठा त चाहिँ पोडे जे भने पनि कति हाँसी हाँसी मामा भान्जा जेठान भनेर खाइन्थ्यो, बसिन्थ्यो, कति आनन्दको शान्त थियो। रातभरि चाहिँ पिपलको फेदमा पल्टे पनि कुनै माने थिएन। आज होटलैभित्र हत्या हुन्छ, घरैभित्र हत्या हुन्छ, आफै गएर झुन्डिएर मरेछ। किन त भन्दा यस्तै कारणले गर्दा। त्यस कारणले जसले लिडरसिपहरू लिइरहेको छ, जसले लिडरसिपको अपनत्व, जसले आफूलाई सामाजिक अभियन्ता भनेर भनिन्छ, समाजलाई भड्काउतिर नलैजाउँ, भड्काउने काम त्यो पटक्कै नगरौँ, बडा संयमित भएर सोचौँ। तपाईँको यात्रा हुन दरी तपाईँको कुनै पनि बच्चालाई ठेस नलागोस्, चोट नलागोस्, बल्ल तपाईँ चाहिँ नि सही एउटा चाहिँ नि सही मार्गदर्शक, तपाईँ सही अभियन्ता मानिन्छ। त्यस कारण यो कुरामा सबैले ख्याल गर्नु पर्ला र सन्द रुकुमको घटनामा कारवाही हुनुपर्छ। किन भन्दा कारवाही हत्यारालाई कारवाही हुनुपर्छ। अब हत्यारा पत्ता त लगाउनु को को पत्ता हामी गइया छैन, हामीले भनेको भरमा गाउँै उल्ट्या थियो, को को उल्ट्या थियो त्यो त अब अध्यक्षजी नै कानुनवाद हुनुहुन्छ। त्यसैले गर्दा हत्या गर्नलाई कारवाही हुनुपर्छ। किन भन्दा अन्तिम घटना भनेको त हत्या हो, हत्या नै नराम्रो चिज हो। हवस् भन्दै चाहिँ आफ्नो दुई शब्द।